हामीले चाहिँ यो विश्व वातावरण दिवस चाहिँ समृद्धि भविष्यको आधार, जलवायु मैत्री एवं प्रकृति मैत्री विकास भनेर नारा बनाएको छौँ नेपालमा। तर विश्वमा "Inspire by nature, for climate, for the people, for our future" भनेको छ। हामी यो यसैलाई चाहिँ यसको भावार्थमा नेपालले यसरी नारा बनाएको छ। आज चाहिँ विश्व वातावरण दिवस सन्दर्भमा म सबैलाई शुभकामना दिन चाहन्छु र हाम्रा विकास, हाम्रा सोच, हाम्रा व्यवहार चाहिँ जलवायु मैत्री बनाउने, वातावरण संरक्षण मैत्री बनाउनु पर्ने मुख्य दायित्व छ। यो आजको दिवसको सन्दर्भमा मैले सर्वप्रथम सबैलाई शुभकामना र आह्वान गर्न चाहन्छु। अब नेपाल अत्यन्त कमजोर भौगोलिक अवस्था भएको र यो चाहिँ यहाँ हिमालहरू चुरे, कमजोर चुरे क्षेत्र भएको हुँदाखेरि हामी जलवायु रूपमा सधैँ समस्याको वरिपरि नै हुन्छौँ। त्यसकारण हाम्रा विकास आयोजना, हाम्रा सोच, विचार, व्यवहारहरू जलवायु मैत्री, प्रकृति संरक्षण मैत्री हुनुपर्छ। यो नै चाहिँ आजको चाहिँ मुख्य अब हाम्रो चाहिँ उद्देश्य हो। यसैको वरिपरि अब वन, वातावरण, जलवायु परिवर्तन क्षेत्रमा नेपाल सरकारबाट कार्यक्रम प्रायोरिटी रूपमा आएका छ। अब चाहिँ यो धेरै ठुलो लामो समय काम गर्ने हुनाले एकै वर्षको बजेटले चाहिँ यो सबै समाधान गर्ने खालको हुन सक्दैन। त्यही भएर हामीले एकै वर्षको बजेटमा कति यो क्षेत्रमा लगानी भयो, नीति के आयो भन्ने कुरो चाहिँ धेरै इम्पोर्टेन्ट होइन। तर हाम्रो लगातार संरक्षणमुखी हाम्रो विकास चाहिँ जलवायुको आँखाबाट चाहिँ विकासहरू गरियो भने हाम्रा विकासहरू चाहिँ दीर्घकालीन हुन्छन्। त्यो चिज चाहिँ यो चाहिँ आयोजनाको यो चाहिँ नेपाल सरकारको नीतिमा आएको छ। कार्यक्रम बनाउने सन्दर्भमा देशको चाहिँ सीमित पुँजीको हिसाबले चाहिँ अझै यसमा लगानी बढाउनु पर्ने चाहिँ आवश्यकता छ। त्यो लगानी चाहिँ नेपाल सरकारभन्दा बाहिर जलवायु कोषहरू, अरू विभिन्न दातृ संस्थाहरू पनि जोडेर नेपालको विशेष परिवेशमा चाहिँ हामीले चाहिँ वैदेशिक लगानी अनुदानहरूको व्यवस्थाबाट पनि यो क्षेत्रमा चाहिँ गर्नुपर्ने अरू कामलाई व्यवस्थित लान सकिने सम्भावना मैले देखेको छु। चुरे संसारमै सबैभन्दा कमजोर पहाड हो, नेपालमा सबैभन्दा धेरै पर्छ, होइन? त्यो भएर यो सबैभन्दा कान्छो पहाड, कमलो पहाड, माटोको थुप्रोबाट मात्रै बनेको भनौँ पहाडहरू भएको, यहीँ हाम्रो चाहिँ अब 50 लाखभन्दा बढी जनसङ्ख्या पनि बसोबास गर्ने, यहीँ केही हाम्रा धेरै भौतिक पूर्वाधारका चाहिँ पूर्वाधार पनि बनेको हुनाले यो चाहिँ क्षेत्र सबैको हिसाबले महत्त्वपूर्ण छ। चुरे के छ भने हाम्रो मध्य पहाड र हिमाललाई पनि आधार प्रदान गर्दछ। तराई भित्री मधेसका लागि यो लाइफलाइन पनि हो। यसकै यहाँबाट नै आउने पानी, अरू चाहिँ उत्पादनहरू नै तराईको आधार भएको हुनाले यो हाम्रो विकास, जनजीवन, प्रकृतिको एकदमै महत्त्वपूर्ण क्षेत्र हो चुरे। यो कमजोर भएको हुनाले यो प्राकृतिक रूपमा पनि हाम्रा मानव सिर्जित समस्याका कारणलेबाट नि यो चाहिँ यो भत्केर बगेर चाहिँ तराईको चाहिँ उर्वर भूमि चाहिँ मरुभूमिमा परिणत भइरहेछ। खोलाहरू बढेका छन् र त्यसले चाहिँ खोलाको चौडाइ वर्षैपिच्छे बढेको छ। त्यसले हाम्रो कृषि, एकदम महत्त्वपूर्ण कृषि भूमि चाहिँ घटेको छ। हाम्रो आवास बस्ती क्षेत्रलाई पनि बाढीको चाहिँ समस्या भएको छ। यो हिसाबले हेर्दाखेरि चुरे हामीले चाहिँ संरक्षण गर्नुपर्छ। यो चाहिँ चुरेको चाहिँ यो अवस्था पनि हाम्रो पचासौँ सयौँ वर्षदेखिका हाम्रा क्रियाकलापले बनेको हो र यसको चाहिँ यसलाई राम्रो बनाउन पनि 2 वर्ष, 5 वर्ष, 10 वर्षले मात्रै हुँदैन। यसलाई चाहिँ लामो अभियानसहितको हाम्रो कार्यक्रमहरू जरुरी छ। त्यसकारण चुरे संरक्षण विकास समितिबाट गर्ने, नेपाल सरकारले गर्ने, कहाँबाट गर्ने, यो सरकारको प्राथमिकताको कुरो हुनसक्छ, तर संरक्षण जरुरी छ। हाम्रो केन्द्र सरकार, प्रदेश सरकार र पालिकाहरूको कार्यक्रममा यो सबै चाहिँ चुरे संरक्षणलाई चाहिँ एउटा मुख्य आधार बनाएर गइयो भने यो चुरेबाट हुने आम्दानीले समृद्धिमा पनि टेवा पुग्छ। त्यसकारण यो एकदमै जरुरी छ। यो एफएओ चाहिँ विश्वभरि नै यो प्राकृतिक स्रोत व्यवस्थापन, कृषि, अहिले चाहिँ अब यो खाद्य सुरक्षा, होइन, यो महिलाको सशक्तिकरण लगायतका चाहिँ मुख्य काममा यो एकदम विश्वभरि नै गरेको छ र यी काममा आफ्नो दखल पनि छ। नेपालको सन्दर्भमा पनि लामो समयदेखि वन वातावरणको क्षेत्रमा, कृषिको क्षेत्रमा, यसको खाद्य सुरक्षा क्षेत्रमा काम गरेको छ। अहिले चाहिँ यो जलवायु परिवर्तन र त्यसबाट परेको असरलाई चाहिँ कम पार्ने र यो अनुकूलन बनाउने सन्दर्भमा पनि यो एफएओ नेपालको चाहिँ यो विश्वभरिकै अनुभव एकदमै राम्रो छ। त्यही अनुभवका आधारमा अब विभिन्न विश्व यो जलवायु कोषहरू लगायतका चाहिँ आयोजनाहरू पनि बाट पैसा ल्याएर नेपालमा काम सुरु गरेको छ। त्यसकारण यो हाम्रो चाहिँ देश अवस्था, हाम्रो प्राकृतिक स्रोत, हाम्रो चाहिँ खाद्य सुरक्षा, यो जलवायु परिवर्तनको मुख्य उसमा चाहिँ एफएओ नेपालको काम चाहिँ एकदम उल्लेखनीय, अब नेपाल सरकारलाई सहयोग गर्ने खालको छ।
त्यो नेपाल सरकार वरि प्रदेश पालिकाको क्षमता अभिवृद्धिमा, यो क्षेत्रमा क्षमता अभिवृद्धिमा पनि काम गरेको छ। त्यो हिसाबले चाहिँ एफएओ नेपालको काम एकदम सराहनीय छ भन्ने मलाई लाग्दछ। प्राकृतिक रूपमा हुने समस्या पनि चुरेमा महत्त्वपूर्ण छ। जस्तै जलवायु परिवर्तनले पनि चुरे क्षेत्रलाई विशेष समस्या बनाएको छ। जस्तै अहिले जलवायु परिवर्तन कारणले अतिवृष्टि, अनावृष्टि छ। अतिवृष्टि हुँदा के छ भने एकै समयमा ठुलो पानी पर्छ। यो कमजोर ल्यान्ड यो चाहिँ क्षेत्र भएको हुनाले एकैचोटि ठुलो पानी परेपछि बगेर जाने भयो, त्यो जमिनले पानी सोस्न पाएन। यो कारणले चाहिँ प्राकृतिक कारणले यस्ता अरू धेरै कारणहरूले पनि यहाँ चाहिँ यो समस्या भएको छ। जस्तै आगलागी अति चाहिँ सुक्खायाम भयो भने चुरे चाहिँ सम्पूर्ण जल्छ, जल्ने बित्तिकै के छ भने त्यो एक्सपोज हुन्छ त्यो, अनि पानी सानोतिनो पानी पर्दा पनि त्यो बगेर जान्छ। यो एउटा प्राकृतिक कारणहरू छ। यो जलवायुका परिवर्तनको कारणले यसलाई अझ बढावा दिएको छ। दोस्रो महत्त्वपूर्ण कुरा, यी चिजहरू प्राकृतिक रूपमा हामी धेरै इन्टरभेन्सन पनि गर्न सक्दैनौँ धेरै त्यसका, तर मानव सिर्जित समस्याहरूलाई हामीले चाहिँ निराकरण गर्न सकिन्छ। अब यहाँ चाहिँ अत्याधिक बसोबासहरूलाई चाहिँ व्यवस्थित बनाउने, यहाँ चाहिँ ठुला ठुला भनौँ भौतिक पूर्वाधारहरू चाहिँ सकेसम्म चाहिँ यो क्षेत्रबाट नगर्ने होइन, जरुरीलाई मात्रै गर्ने। यदि गर्नै पर्दाखेरि पनि यो चाहिँ संरक्षणलाई प्राथमिक आधारमा बनाएर अनि यसको काम गरियो भने मानव सिर्जित समस्याहरू पनि घटाउन सकिन्छ। तर संरक्षणका हिसाब नाममा जम्मै कामहरू रोकेर बस्न सकिन्न, किन भन्दा हाम्रो संरक्षण र विकास सँगसँगै जानुपर्छ। तर विकासले चाहिँ दीर्घकालीन रूपमा वातावरणलाई, चुरेलाई चाहिँ हानि नोक्सानी नहुने गरी काम गर्नुपर्छ। त्यसकारण अहिलेको चाहिँ समस्या यो अन्त भनौँ यो विगत 30 वर्षदेखिको समस्या बढी मानव सिर्जितै छ। त्यसकारण त्यसलाई हामी चाहिँ हेर्नुपर्छ। जस्तै ढुङ्गा गिटी बालुवा उठाउने, उठाउँदाखेरि चाहिँ वैज्ञानिक हिसाबले उठाउनु पर्ने, त्यसको चाहिँ उपयोग पनि राम्रोसँग गर्नुपर्ने, त्यसबाट चाहिँ अब आएका स्रोतबाट चाहिँ अलिकति संरक्षणमा त्यसको केही अंशहरू चाहिँ खर्च गर्नुपर्ने, त्यसले दीर्घकालीन रूपमा हामीलाई त्यो समस्या समाधान गर्नलाई सहजीकरण गर्छ। त्यस्ता धेरै अरू समस्याहरू छन्। यो समस्या चाहिँ हामीले अहिलेको हिसाबले हेर्दाखेरि मानव सिर्जित समस्यालाई चाहिँ अलिक प्राथमिकता दिएर यसलाई निराकरण गर्न चाहिँ हामी सबै लाग्नुपर्छ। नेपाल सरकार र विश्व खाद्य तथा विश्व कृषि तथा खाद्य कार्यक्रम बिचमा चाहिँ यो प्रोजेक्ट कसरी सञ्चालन गर्ने भन्ने यो प्रोजेक्टको डकुमेन्ट छ, त्यो एकदमै दुईपक्षीय साइन भएर चलेको छ। त्यसमा दीर्घकालीन रूपमा यो 26वटा नदी प्रणालीको पारिस्थितिकीय प्रणालीलाई पुनर्स्थापना गर्ने भनेको छ, इकोसिस्टम रेस्टोरेसन। यो चाहिँ डिग्रेडेड ल्यान्डस्केप छ, त्यसलाई रेस्टोरेसन गरेर यसमा चाहिँ पारिस्थितिकीय प्रणालीले अब चाहिँ सेवा सुविधाहरू चाहिँ प्रवाह गर्ने गरी दीर्घकालीन लक्ष्य छ। त्यसमा चाहिँ काम गर्ने हिसाबमा ती दीर्घकालीन लक्ष्य प्राप्त गर्नका लागि हामीले चाहिँ विभिन्न चाहिँ कार्यक्रमहरू बनाएको छ। त्यो कार्यक्रममा चाहिँ स्थानीय समुदायहरूको, स्थानीय सङ्घ संस्थाहरूको अब क्षमता अभिवृद्धि गर्ने, प्रदेश पालिकाहरूको पनि क्षमता अभिवृद्धि गर्ने, यसमा वन क्षेत्र मात्रै होइन, कृषि र अरू हाम्रो अरू क्षेत्रहरू पनि चुरेमा त्यो पनि छ, त्यसको पनि अब उत्थानशील कसरी बनाउने होइन, त्यसलाई जलवायु मैत्री कसरी विकास गर्ने भनेर त्यो पनि काम गरिएको छ। त्यसकारण यसको चाहिँ एकदम बहुआयामिक यसको चाहिँ हामीले चाहिँ इन्टरभेन्सन भएको छ। त्यस कारणले यसलाई चाहिँ दीर्घकालीन लक्ष्यका लागि हामीले चाहिँ अल्पकालीन कार्यक्रम बनाएका छौँ। र अन्तिममा तपाईँले अघि भनेका स्थानीय सरकार भनौँ पालिका र प्रदेशको क्षमता अभिवृद्धि गर्दै यसलाई चाहिँ अब दीर्घकालीन रूपमा अब यो प्रोजेक्टका चाहिँ नतिजाहरूलाई कन्टिन्यू गर्ने गरी चाहिँ काम सञ्चालन भएका छन्। विश्व चाहिँ ट्रिपल क्राइसिस भन्छ, एउटा जलवायु परिवर्तन, यो जैविक विविधताको ह्रास र प्रदूषण, यी तिनवटा एकदम क्राइसिस हुन्। ती विश्वदेखि नेपाल त अझ हाम्रो हिमाल यो कमजोर भू क्षेत्र भएको हुनाले त्यसको असर बढी परेको छ। त्यसकारण हामीले यसको विश्व वातावरण दिवसको सन्दर्भमा जनचेतना अभिवृद्धि गर्ने एउटा मुख्य उद्देश्य हुन्छ। त्यसका लागि सेरेमोनीहरू गरिन्छ। वास्तवमा एउटा चाहिँ हामी सबै यसका कमिटेड छौँ हामी भन्ने चाहिँ अब एउटा प्रदर्शन पनि हो। अर्को चाहिँ यसको वरिपरि हुने सबै सरोकारवालाहरू यसमा सचेत हुनुपर्छ भन्ने यसको मुख्य उद्देश्य हुन्छ। र कार्यक्रम पनि हाम्रा सबै विकासका कार्यक्रम पनि अब सकेसम्म जलवायु मैत्री, प्रदूषण नहुने होइन, नहुने गरी गराउनुपर्छ भन्ने हिसाबमा सञ्चालन पनि भएका छन्। यो दुवै यस्ता चाहिँ कार्यक्रम दिवसले दुवै कुरालाई चाहिँ टेवा पुर्याउँछ भन्ने म ठान्छु।